यो चाहिँ मलेसियाको कुआलालम्पुर स्थित आइएमई एरियामा पर्छ। यहाँ चाहिँ दिन दहाडै चोरिन्छ, लुटिन्छ हाम्रो नेपालीहरूलाई हरेक तरिकाबाट। यहाँ एउटा ग्रुप देखिरहनु भएको छ तपाईँहरूले, यो मैले जुम गरेर देखाइरहेको छु, अलिक टाढोबाट रेकर्ड गरिरहेको छु। यहाँ एउटा औषधि बेच्ने नाममा चाहिँ नेपालीहरूलाई लुटिन्छ, तपाईँहरूले देखिरहनु भएको छ। यहाँ समातेपछि तपाईँहरूलाई औषधि किनै किन छोड्छ, तपाईँको 10 रुपियाँको औषधिलाई यहाँनिर 200 300 सम्म भनेर पैसा नदिएसम्म छोड्दैन यिनीहरूले। तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो नेपालीहरू धेरैजना हुनुहुन्छ। यो आइएमई एरिया हो। म अलि टाढोदेखि खिचिरहेको छु, सम्भव भएछ भने म नजिकै गएर खिच्ने प्रयास गर्नेछु। अहिले यहाँ सबै हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ। यो लुटतन्त्र देखिरहनु भएको छ यहाँ। यहाँ हामी जस्तो नेपाली अलि सोझो सिधालाई यिनीहरूले भेटे भने पक्रेर तानेर लगिभरि औषधि घुराउँछ। तपाईँहरूले देखिरहनु भएको छ। यतिखेर उहाँलाई अब हेर्नुहोस्, उहाँ नेपाली नै हो, पक्रेर लगे। देख्नुभयो तपाईँहरूले, हाततिर दल्दैछ औषधि है। यो औषधि होइन, औषधिको नाममा यिनीहरूले लुटतन्त्र गरिरहेको छ यतिखेर। यो प्रत्येक दिन जसो यो ठाउँमा हुने एउटा घटना भनौँ अथवा लुटतन्त्र हो। अनुहारतिर दलिँदैछ, तपाईँहरूले अब हेर्न सक्नुहुन्छ कति पैसा उहाँलाई लुटेर चाहिँ छोड्छ। यो दिन दहाडै हुने लुटतन्त्र हो यहाँनिर। तपाईँहरूले साइडमा त पकेटमारदेखि लिएर चोर्ने त धेरै सुनिन्छ, देख्नुभएको छ होला सायद। दुई तिनजनालाई पक्रेर त्यो सेतो टी सर्ट लाउनेले औषधिको नाममा के दिइसकेको छ। उहाँलाई किनार छोड्यो। अब उसले किनेन भने पक्रेर कुट्ने पिट्ने आदि इत्यादि गर्ने क्रियाकलापहरू गर्छन् यिनीहरूले। उहाँ पैसा दिनलाई बाध्य भइसक्नु भएको छ यतिखेर। त्यही पनि थोरै पैसा होइन, 50-100देखि माथि 200 300 सम्म यिनीहरूले एकजना व्यक्ति बराबर लुट्ने गर्छन्। देखिसक्नुभयो उहाँले पैसा अझै पनि पुगेन भनिरहेछ। यसरी यहाँ चाहिँ दिन दहाडै लुटतन्त्र हुन्छ। त्यही भएर हामी सबै यात्रा गर्दा अलि जोगिएर यात्रा गरौँ है त।